नमस्कार दर्शकवृन्द, तपाईहरुलाई फेरि पनि स्वागत गर्दै म यति बेला भने एमजी मार्गतर्फ गइराखेको छु र केही क्षणमा नै म तपाईहरुलाई एमजी मार्ग, नयाँ बजार, यी सबै कुराको झलकहरू, त्यहाँका एकदमै सुन्दर सुन्दर कुराहरू जति पनि छ तपाईहरुको समक्षमा लिएर आउनेछु। म जाँदैछु एमजी मार्गतर्फ, नयाँ बजारतर्फ। आदरणीय दर्शकवृन्द, मैले यति बेला तपाईहरुलाई यो एमजी मार्गमा लिएर आएको छु। यहाँका केही झलकहरू तपाईहरुको अगाडि पस्किराखेको छु, हेर्न सक्नुहुन्छ। घर बनाएर सजाइएको छ यो घर। मानिसहरूको एकदमै चहल पहल भइराखेको छ धेरै मात्रामा, किनकि यो दिनको समयमा भएको कारणले यो एकदमै गान्तोकको मुटु मानिने यो एमजी मार्गमा दिउँसो, बेलुकी, बिहान एकदमै मानिसहरूको चहल पहल हुने गर्छ। अनि अगाडि केही स्टलहरू पनि राखिएको छ, लगाइएको छ। सो म तपाईहरुलाई देखाउने छु, हेर्दै रहनु होला दर्शकवृन्द। अगाडि देख्दै हुनुहुन्छ स्टलहरू लागि छ, विभिन्न कल्चरका ट्रेडिसनल विभिन्न थोकहरू कुराहरू यहाँ छ। यसरी देख्न सक्नुहुन्छ नेवार फुड। यो चाहिँ सायद फाली डाँडा भने चाहिँ नाम्ची होला, दिवाली भनेर लेखिएको छ। दिदी बहिनीहरू थुप्रो स्टलहरू लागेको छ र विशेष गरेर आज इन्द्र जात्रा भएकोले गर्दाखेरि यहाँ विशेष गरेर यो नेवारहरूको प्राय धेरै ट्रेडिसनल ड्रेसदेखिको लिएर बाजा गाजा सबै कुरा देख्न सकिन्छ। यो खमदुङ शाखाबाट इन्द्र जात्रा। एकदम परसम्म लागेको छ। थुप्रै प्रकारको खानेकुरादेखिको लिएर लगाउने कुराहरू, सजाउने कुराहरू सबै कुरा राखिएको छ यो स्टलहरूमा। तपाईहरुले राम्रोसँगले देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ Newar traditional shop. Newari dress, traditional dress तपाईले देख्न सक्नुहुन्छ।
बाट त केही हुँदैन, त्यो उँधोबाट त
हेर्न सक्नुहुन्छ इन्द्र जात्रा आजको दिन प्रधान तथा नेवारहरूको अति नै मुख्य चाड भनौँ इन्द्र जात्रा यहाँनिर एकदम भव्यताको साथमा मनाइँदैछ। र अहिले चाहिँ भने म एमजी मार्गको यो नयाँ बजारपट्टि तपाईहरुलाई लिएर आउँदैछु, देख्न सक्नुहुन्छ। एकदमै यो नयाँ बजार र एमजी मार्ग चाहिँ जति पनि गान्तोक आउने जति पनि महानुभावहरू हुनुहुन्छ, व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू यस ठाउँमा सायदै नआइपुग्ने कोही पनि हुनुहुन्न, एकपल्ट आउने नै गर्नुहुन्छ, किनकि यो गान्तोकको एकदमै मुटु मानिन्छ यो नयाँ बजार र एमजी मार्गलाई पनि।
झर्ने भनेर ऊ चाहिँ झरेको रहेछ।
यो चाहिँ नयाँ बजार हो। तपाईँहरू पनि आएर जतिजना आउनु भएको छैन आएर तपाईँहरूले यहाँको यो सुन्दर ठाउँको तपाईँले अवलोकन गर्न सक्नुहुनेछ, आनन्द उठाउन सक्नुहुनेछ। र अहिले भर्खरदेखि यहाँ अलिअलि पानी पर्न थालेको छ, तर पनि मानिसहरूको चहलपहल एकदमै धेरै मात्रामा देखिन्छ।
यहाँ 1431 होला।